तपाईँलाई म एउटा निजी प्रश्न गर्छु। तपाईँ अहिलेसम्म अनम्यारिड भन्ने मैले सुनेको, अनम्यारिडै हुनुहुन्छ होइन?
हजुर हजुर, सही सही, हजुर।
यत्रो समयसम्म अहिलेसम्म होइन बिहे किन गर्नु भएन?
अब बिहा चाहिँ किन भएन होला भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के हुँदो रहेछ भने यो जे हुनुपर्ने कुराहरू हुन्छ होइन, त्यो नहुनुपर्ने कुरा चाहिँ हुँदैन रहेछ क्या। यो बिहा पनि नहुनु थियो, अब त्यो लेखान्त भन्छ होइन, नसिब भन्छ, भाग भन्छ होइन, ती कुराहरू नभएका चिजहरू चाहिँ हुँदैन रहेछ क्या। मात्र त्यति हो, अरू रिजन छैन।
जस्तो भनौँ न 20-21 को उमेरमा त होइन थियो होला नि त, अब तपाईँलाई मन पराउने, तपाईँले मन पराउने, के किन यसरी रहनुभयो होइन? एउटा चाहिँ यो चाहिँ आम जनताको पनि प्रश्न हो कि खास मिना सिंहले चाहिँ किन बिहे गर्नु भएन त भन्ने छ नि त।
हजुर,
केही भन्न मिल्छ भने भन्नुहोस् न।
त्यो भन्नै नमिल्ने त के छ, केही हुँदैन क्या, भन्न मिल्छ होइन।
हजुर।
अब 20-21 होइन, लामो समयसम्म मन पराउने हुनुहुन्थ्यो। जसले मलाई धेरैजनाले भन्नुहुन्छ एकदमै राम्रो थियो अरे पहिला टिनेजरमा अथवा कलेज पढ्दा होइन, एकदमै धेरैले मन पराउँथ्यो अरे भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो क्या, उहाँहरूले धेरैजनाले भन्नुभएको छ। अब ती समयहरूमा र यतिको उमेरसम्ममा कसैले पनि मन पराएन भनेर भन्छ भने त त्यो तपाईँ पनि पत्याउनुहुन्न, मैले पनि मन पराएन मलाई त कसैले भनेर भन्न सक्दिनँ, किनभने जसले मन पराइराख्नु भएको थियो त्यो कुरा मलाई थाहा थियो होइन, मलाई महसुस भएको थियो, कुरा भएको थियो भन्ने कुरा भइसकेपछि त मन पराउनु भएको थियो, धेरैजनाले मन पराउनु भएको थियो।
हजुर।
अनि
तपाईँलाई माग्नु चाहिँ आएन? तपाईँहरूको माग्ने जमाना थियो नि त त्यतिखेर त,
होइन, यस्तो हुन्छ क्या हाम्रो
लाउरेहरू के माग्नु आउँथ्यो नि त।
ल माग्नु आउँदाखेरि पनि के हुन्छ भने कुनैको परिवार चाहिँ त्यस्तो दबाब दिँदैन क्या, कुनैको परिवारमा चाहिँ दबाब दिएर मानव लाउरे आइसकेपछि किन लाउरेसँग चाहिँ बिहा गरिदिन खोज्छ के अरे परिवारले भन्दाखेरि चाहिँ छोरीको जीवन सुरक्षित हुन्छ, सुख हुन्छ भन्ने सोच हुँदो रहेछ क्या। अनि त्यो हिसाबले लाउरेहरू माग्नु आउँदाखेरि चाहिँ दिइहाल्ने क्या, अनुहार सन्दर्भ नहेर्ने होइन, बानी बेहोरा नहेर्ने, पैसा छ भने दिइहाल्ने थियो पहिला पहिला। तर कुनैको परिवारमा चाहिँ त्यस्तो हुँदैन, स्वेच्छाले जे गर्छ गर्छ होइन, उसको इच्छाले के गर्न मन लागेको छ त्यही गर्छ भन्ने खालको परिवार पर्यो। त्यसैले म मेरो आफ्नो इच्छाअनुसार काम गर्दै गएँ। उहाँहरूको
माग्नु आउँदा पनि तपाईँले इन्कार गर्नुभयो।
पारिवारिक प्रेसर भएन भनौँ न होइन, त्यति नै।
अनि जस्तो तपाईँले मन पराएको, तपाईँलाई मन पराएकोले होइन लो बिहे गरौँ भनेर त प्रस्ताव त गरेको थियो होला नि त, किन मान्नु भएन होला नि?
गरेको थियो। अब यस्तो होला, केही समयसम्म ल राम्रो लाग्यो, ठिक छ भन्ने भयो होला, पछि गइसकेपछि विश्वासको कमी भयो होला होइन, अथवा केही त्यस्तो
भयो होला कि त्यो काल्पनिक नभन्नु न, के भयो भन्नु न।
विश्वासको कमी भयो होला होइन, यतिकोसँग चाहिँ मेरो जीवन चल्दैन, अथवा मन परेन, मन पर्न छोड्यो होला, र अन्य कारणहरू पनि थियो होला, सम्भावनाहरू थिएनन् होला, कतिपय रिलेसनसिपमा चाहिँ सम्भावनाहरू थिएन पनि होला होइन। मन परापर हुन्छ, आकर्षण हुन्छ, मन परापर भयो आदि इत्यादि भयो, पछाडि त्यसलाई चाहिँ वैवाहिक रूप दिन नसक्ने खालको सम्बन्धहरू पनि हुनसक्छ नि होइन, त्यस्तो पनि भयो होला कतिपय चाहिँ, त्यो त जहाँ सम्भावना थिएन होला। त्यसैले पनि अब हामीले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने पहिला पहिला चाहिँ सानो उमेरमा चाहिँ माया ठुलो हुन्छ सबैभन्दा लाग्यो, तर अब अलिकति म्याच्योर्ड भइसकेपछि चाहिँ इज्जत ठुलो हुन्छ भन्ने लाग्यो होइन। त्यसैले कतिपय सम्बन्धलाई चाहिँ त्यसरी पनि स्वीकार्न सकिएन होला।
भनेपछि एउटा कुरा नरिसाउनु होला, म भन्छु होइन, अब कथं कदाचित मन मिलो, अहिले पनि त होइन तपाईँ त अनम्यारिड हुनुहुन्छ, के छ सम्भावना छ कि छैन बिहे गर्ने?
भन हो, सही हो। म नै हरेक कुरामा सम्भावना देख्ने मान्छे होइन,
हजुर।
हुन्छ छ गर्नुपर्छ अनि पो हुन्छ त भन्ने मान्छेले म त अब भविष्यमा हुँदैन भन्न सक्दिनँ, अब हुन्छ भन्न पनि सकिएन, हुँदैन पनि भन्न सकिन्न। त्यसैले अब पछि जे हुन्छ हुन्छ, त्यसलाई स्वीकार होला भन्ने लाग्दछ।
स्वीकार, जे आउँछ त्यही टर्छ।
जे आउँछ मजाले पचाउँछ जस्तै हो।